हेलो साथीहरू, नमस्कार, सेवारो है। आज पनि आइसकेँ है म। स्वागत छ मेरो युट्युब च्यानल बादल पारीमा साथीहरू है। तपाईँहरूलाई मेरो भिडियोलाई हेरेर मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू। आज त धेरै नै गर्मी जस्तो छ, घाम टिलिली लागिसक्यो। अनि साथीहरू कहाँबाट हेर्दै हुनुहुन्छ होइन, कहाँबाट हेर्दै हुनुहुन्छ, कसरी हेर्दै, कसरी बस्नु भएको छ, ढुक्कले बस्नुहोस्, राम्ररी बस्नुहोस्, एक आपसमा घर परिवारसँग सम्पर्कमा रहनुहोला, छोराछोरीमा सबैलाई फोन गरेर माया गर्नुहोला, घर परिवार श्रीमतीलाई फोन गर्नुहोला। यही भन्न चाहन्छु र यही है जिन्दगी साथी हो। अनि जीवनमा सङ्घर्ष भन्ने कुरो त छँदैछ हामी यस्तो नर्मल मान्छेको होइन, सङ्घर्ष चाहिँ गर्नै पर्छ, इज्जत र इमान्दारिता भएर होइन। कसैको चोरेर ढटेर खानु अपराध हो, पाप पनि हो होइन। कसैलाई आश देखाएर लुट्नु झन् पापै हो। त्यसैले साथी हो, म चाहिँ के भन्छु भने नि, मेहनत गरौँ, पसिना बगाउँ, मेहनतको फल ढुक्कले खाउँ क्या। यही हो जिन्दगी। कसैको कसैको स्याङ च्याङ च्याङ ल्याङ ल्याङ पनि सहनु पर्दैन, आफ्नो दुःख आफै खाने हो। त्यसैले साथी हो, आज म साथीहरूसँग के कुराको टपिक गरौँ भने सबै कुराको अब टपिक त भइसक्यो लगभग, अब यस्तै हो, हिँड्दै जाँदै बोल्दै जाउँ होइन। जीवनमा खाएका ठक्करहरू कुराहरू पनि भइसक्यो होइन। कतिलाई असहज भएछ, कतिलाई अब कतिको जीवनमा पर होला यस्ता दोषहरू होइन। तर वास्तवमा मैले त अब तँ नै होस् भनेर त भन्ने होइन, तर भिडियो बनाउँदाखेरि कसैलाई ठेस त पुग्यो होला, पुग्छ पनि। तर मैले तँलाई नै भनेको हो, तँ होस् भनेर कहिले पनि भनेको छैन पनि, नाम पनि तोकेको छैन र रिसाइराख्नु आवश्यक पनि छैन है। त्यस्तो आफूलाई असहज लाग्छ भने सिधै सम्पर्क गरे भयो। व्यक्तिलाई तोकेर भन्नु चाहिँ मेरो पनि गल्ती हो क्या, तर म कसैलाई व्यक्तिलाई तोकेको छैन पनि, तोक्दिनँ पनि। र म भिडियो बनाउँछु मेरो परिकल्पना गरेर होइन। त्यसमा कसैलाई अब ठेस पुग्छ होइन, कसैको जीवनमा मेल खान्छ भने त मैले के भन्ने त हौ साथीहरू, ठिकै होइन, गल्ती त गरेको छुइनँ है मैले साथी हो। अनि हो गर्मी पनि धेरै छ, अब कतार पनि धेरै बसियो, 8-10 साल हुन लागिसक्यो, अब घर जाने हो साथी हो। जीवन अब जति गरे पनि जीवन त्यस्तै रहेछ, जीवन चक्रै हो। अब पैसा भन्ने कुरो आउने जाने क्रम त भइरहँदो रहेछ, त्यसैले पैसाकै पछि मात्रै लागेर पनि जीवन सकिने रहेछ हौ साथी हो। ओहो बुढो भइयो हौ, कतारमा बसियो, मलेसिया बसियो, कतार साउदी बसियो, तर उन्नति प्रगति चाहिँ गर्न सकिएन है कतार जति। कतारमा ठिक छ है हाम्रो चाहिँ, अब अरूको चाहिँ के छ कसो छ मलाई त थाहा भएन, तर हाम्रो चाहिँ ठिक छ है। तर पहिला हेरी त अलिकति केही न केही त तलमाथि भएको छ। कामहरू पनि त्यति गाह्रो होइन, हार्ड होइन, जानेकै काम हो। यही काम पनि मैले नेपालमा गरेँ भने प्रशस्त पैसा कमाउँछु म, तर गर्नु पनि पर्छ जस्तो लाग्छ, तर गर्नु पनि पर्छ। अब छोराहरूले आफ्नो बाटो नलिएसम्म त बाउको कर्तव्य पुरा गर्नु पनि त आवश्यकता हो। अब छोराहरूले आफ्नो बाटो पक्रेपछि त अलिकति आफ्नो बाउलाई पनि अलिकति सहज हुन्छ, हल्का हुन्छ, काँधको भारी अलिकति हल्का हुन्छ। त्यही हो, उसले बिहा नगरुन्जेलसम्म, बिहा गरेपछि उसले आफ्नो परिवार हेर्नुपर्ने हुन्छ, साथसाथै बाउ आमा पनि अलि भारीहरू अलिक उसको गह्रौँ हुन्छ भनौँ न। त्यसैले आफू अलिक उसको ऊ आफ्नो खुट्टामा नउभिन्जेलसम्म बाउले दुःख गर्दै उसलाई हल्का भारी हुन्छ, त्यति ठुलो भारी पर्दैन। हामीलाई पनि खासै भारी चाहिँ पुर्याउनु भएन बुवाले। अहिले जो उन्नति प्रगति गर्नुभएको थियो, हामीलाई त्यति गाह्रो छैन अहिले, सहजै छ। यस्तै छ साथी हो होइन। अब भिडियो अब खासै अब के, म त अब कुनै पत्रकारिता गर्ने मान्छे पनि होइन होइन। त्यसै हिँड्ने हो, बिहान मर्निङ वाक गर्ने हो, यसो मोबाइल निकालेर यसो भिडियो सिडियो बनाउने हो, त्यही युट्युबमा यसो अपलोड गर्न जाने छ त्यही गर्ने हो। युट्युबले डलरै डलर दिन्छ भन्ने पनि छैन, त्यही हो टाइम पास हो होइन। कुनै पत्रकारिता गरेर कता कता हराएको मान्छे खोजी हिँड्ने त्यस्तो पनि होइन है साथीहरू। म नेपालमा गएँ भने चाहिँ यसो यो पार्कतिर कता कता चाहिँ डुल्न मन छ है भिडियो बनाउनलाई। डाँडा काँडा हिमाल त गइँदैन होला साथी हो, पहाडतिर चाहिँ लागिन्छ, डाँडा काँडा हरियो वन जङ्गलको भिडियोहरू चाहिँ बनाउन गइन्छ। अनि अहिले त नेपालमा धेरै छ नि पार्कहरू, के एसियन पार्क अरे, के पार्क अरे, उता हर्के साम्पाङको पार्क अरे, उता आफ्नै ठाउँमा पनि धेरै छ। सेल्फी डाँडा, अर्को फिरफिरे डाँडा, अनि उता के को जमन खाडी, अनि अर्को के जङ्गलभित्र छ त्यो, त्यस्तो त्यस्तोहरू छ साथी हो। भिडियो बनाउनु चाहिँ जाने हो। ल साथीहरू, मोबाइल अलिक खासै गतिलो छैन, क्यामेरा अलिकति राम्रो छ, क्लियर खिच्छ, त्यही हो। पर छ पानीको ट्याङ्की। शुक्रबार म जान्छु पर जङ्गल छ एउटा सानो, त्यो जङ्गलमा चाहिँ गएर भ्लग बनाउने अनि सिनहरू यसो खिचेर हाल्छु है साथीहरू। ल साथीहरू, अब भिडियो यति नै हो। अनि जहाँ रहे पनि राम्ररी बस्नु होला, आफ्नो घर परिवारसँग सम्पर्कमा रहनु होला, यही भन्न चाहन्छु है म चाहिँ। प्रत्येक भिडियोमा मेरो यही छ है कुरा होइन। आखिरीमा परदेशमा जति नै मोज मस्ती गरे पनि जाने त हाम्रो घरै हो, घरै रुँगेर बसिरहेको छ श्रीमतीहरू, आश छ होइन। विगतमा जति नै नराम्रा राम्रा नराम्रा बाटाहरू हिँडे पनि त्यस्ता बाटाहरूलाई त्यागेर अब नयाँ बाटो लिनुपर्छ है साथी, किनकि साह्रै नै मुस्किल मुस्किल हुने रहेछ क्या। त्यसैले साथीहरू परिवारसँग सम्पर्कमा रहौँ, छोराछोरीलाई फोन गरेर सुझाव सल्लाह दिउँ। अनि यही नै मेरो सुझाव र सल्लाह छ साथी हो। अब म भिडियोलाई यहीँ अन्त गर्छु है। हवस् त, बाई साथीहरू।